यो चाहिँ अब स्वर्ग जाने द्वार।
दर्शकवृन्द, हामी यति बेला स्वर्ग जाँदैछौँ र स्वर्ग जाने बाटोमा हामी एकदम जति अगाडि गयो उति
अब एकदमै साँघुरो छ, छिर्न एकदमै गाह्रो हुने जस्तो छ दर्शक महानुभाव। ए।
यो जनकले ठुलो धनुष बनाएर सभामा राखेर जसले उठाउँछ उसँग छोरी सीताको विवाह गर्नु उहाँले प्रतिज्ञा गरे हुन्छ। त्यस बेला राजा महाराजा कसैले उठाउन सकेको? भगवान श्री रामले उठाउँदा तीन ठाउँमा माइचिएको, यहाँ तिनवटा टुक्रा भएको, एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ।
ए हजुर।
ल फोन लाइट खतरा बोल्नु।
यो साँप शेषनाग फौँ गरेको फोडा टाउकाको, र यतापट्टि शङ्ख, पञ्चधारी शङ्ख, र यहाँ माथिपट्टि चट्टानै चट्टान छ, यहाँ त्रिशूलको आकृति हेर्नु, शिव त्रिशूल।
ए। ए शङ्ख। ए।
यहाँ ज्यादा शिवको र नागकै आकृति देख्नुहुन्छ तपाईँले। र यो माथिपट्टि कैलाश पर्वत जाने बाटो, अब माथि पनि दुईवटा बाटो छन्, पछि अर्को बाटो झरे हामी उतापट्टि झर्न सकिन्छ।
कैलाश पर्वत जाने।
अब हामी कैलाश पर्वतमा शिव पार्वतीको दर्शन गर्ने गएर गेट देख्नुभयो नि,
ए ए मेरो
हजुर, हो
त्यो स्वर्ग जाने द्वार,
ए।
त्यो है।
त्यही हो। तपाईँको धर्मात्मा जान्छन्, पापी जान सक्दैनन् भन्ने।
ए
भित्र फेरि तपाईँको 8-10 जना उम्मिने ठाउँ छ, भित्रै नागका र शिवको आकृतिहरू माथि माथि देख्न सकिन्छ।
ए जाऊँ ल।
त्यो भित्ता गोपिनीहरू नाचिरहेका छन् भने उहाँ माथि राधाकृष्ण नाचेको, उहाँ हेर्नुहोस्
ओ माथि।
त्यहाँ राधाकृष्ण नाचेको, पारिपट्टि गोपिनी र उतापट्टि स्वर्ग जाने बाटो।
ओहो
हामी पछि जिउँदै स्वर्ग जाने हो। फेरि मुकुट पहिले देवताहरूले लगाउने गर्छ नि टाउका,
ओहो
ए अँ।
यो मुकुटको आकृति तपाईँको चिसा कारणले लियो चौध वर्ष अलिक सेतो टल्किन्छ फेरि।
ए। ए।
यस्ता सानसाना आकृति त धेरै छन्, हामीले यो अझ चाहिँ नामाकुन्जो गरेका छैनौँ, यो ठुला चिजको मात्रै गरे। यहाँ तपाईँको गाईका थुनहरू भएको ठाउँ, कामधेनु गाई।
खै।
अब ढेँडो आउँछ भने हेरेर बसेको र आएन, त्यसपछि फेरि पस्दाखेरि ढेँडोहरू भित्र भेटिएनन्, यो गुफा भेटिएको त्यसरी हो।
GTV हरपल तपाईँको हृदयमा।
धेरैले खोलेर जान्छ, खोलेर जान्छ।
लाइट छ र
लाइट छैन भित्र, लाइटले काम गर्दैन।
गरेन
है, यो पानीले गर्दा होला।
बोल्नु पानी भन्दा नि त्यो भित्र बाइकतिर पसिना छोड्छ, धुवा जस्तो हुन्छ त पसिना छोड्ने, त्यसरी बिगार्ने गरेर। फेरि एलइडी के बोल्छ भन्ने कुरो छ, फेरि एक फेर हेर्ने हुन्छ।
बाहिर सिसाहरू
एक फेर हेर्ने कुरो छ। जेनेटरले पनि काम गरेन भित्र
त्यस्तो हुन्छ है। मतलब त्यहाँभित्र बत्तीहरू बल्न सकेन, जेनेरेटर लगभग त्यहाँभित्र अब हामी लाइट टर्च लाइट बालेर गयो भने मात्र सम्भव भयो।
सकेन। टर्च बालेर टर्च अब चाँडै सिधिन्छ भित्र, र बाहिर जति प्रकाश दिन्छ उति भित्र दिँदैन, कम मात्र आउँछ।
चार्ज हो र?
अँध्यारो हुँदाखेरि अँध्यारो र हावा खेल्न नपाएको कारणले त्यस्तो हुन जान्छ।
ए अनि हाम्रो अक्सिजन त पुग्छ।
पुग्छ अक्सिजन त त्यहाँ त सबैजना मजाले हेर्न सक्छ, जान सक्ने।
यहाँनिर आउने गर्दाखेरि
ल जाउँ, आउनुहोस्।
कोही कोही त त्यस्तो हुने त अलिक अलग्गै हो।
म लाइटहरू ल्याउन छु है।
अब हामी गुफाभित्र पस्दैछौँ र यो तपाईँको गेट देख्नुभयो नि,
हजुर।
यो हजुर हजुर हजुर
कक्ष। अब चाहिँ हामी भित्र शरण परेर जाँदैछौँ। अब चाहिँ पापहरू नगरौँ, केही नगरौँ भने निहुरी परेको
हजुर।
ए
ए अँ, हामी चाहिँ शरण परे शरणमा।
कक्ष। हजुर, शरण परेको, शरण परेको
यो अँधेरो छ अहिले, देख्न सक्नुहुन्छ हामी गुफाभित्र
ए
एकदमै अँध्यारो छ।
छिरिसकेका छौँ।
ए पुरै तलको त माटो है सर।
माटो माटो।
ए
लाइट पनि खासै बल्ने रहेछ है, यो बाफहरूले चाहिँ गर्दा।
भनेपछि यहाँ
त्यो
लाइटको प्रकाश खासै काम गर्दैन सर।
काम गरेन बाफले भन्ने कुरो छ, पानी
ल हेर्नुहोस् यहाँ
यो
बन्द भएर।
माथि
चिट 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 गरिरहेको छ नि यहाँ, एउटा के झिल्किने देखिन्छ नि यो, होइन?
अब यो सिनिका हो, एउटा चमक छ, यो त यस्तो धेरै छ गुफामा। र तपाईँको गुफा भेटिएको 2045 साल,
ए
हजुर
र यसको लम्बाइ अहिले हामीले 185 मिटर लामो,
हजुर।
ओहो
उचाइ हामीले 60 फुटभन्दा माथि मानेका छौँ। र भित्र हामीले बनाएर केही आकृतिहरू मूर्तिहरू केही राखेका छौँ, सबै नेचुरल यानि प्राचीन, हजुर प्राचीन कालदेखि बनेका आकृति मूर्ति छन्।
यो सबै नेचुरल हो है, एकदमै अचम्म अचम्म लाग्दा चिजहरू छन् यहाँ।
र यो पोखराको भन्दा पनि धेरै ठुलो मानिन्छ र सानसाना पल्ला बसेर हामीले अनुसन्धान गर्ने हो, पछि यसैकै ठुलो हुन सक्ने हामीले अनुमान लगाएका छौँ।
ए अँ।
अब उद्योग वाणिज्यको बैठक त पराएर यहीँ बसेको हो र यसलाई हामीले नरसिंह अवतार, यो
हजुर
हजुर।
तपाईँको भागवत किताबमा लेखेको हुन्छ। यो विष्णुले बाघको मन्टो मान्छेको शरीर गरेर एउटा राक्षसले मार्छ नि, हिरण्यकश्यप भन्ने,
अँ। हो हो।
हजुर।
त्यस बेलाका नङ्ग्रा, यहाँका नङ्ग्रा बिचमा अलिकति यो डन्डा बेला गेटो नभएको कारणले अलिकति मानिसले हात लगाएर भाँचिया छन् भने यतातिर नङ्ग्रा छ।
अँ।
यो पुरा हातको हत्केली, यो छाती, यो थुतुनो बाघको।
अँ। अँ। ए अँ।
राक्षसले मान्छेलाई छाती चेतेर, त्यही भएर अझै तपाईँको गाउँघरमा भन्छ नि, साँझ परेला नसुत्ने, नपढ्ने, नखाने, ढेकी जातो नगर्ने भन्छ नि।
ए अँ।
यो विष्णुले साँझ पख राक्षसलाई मारेको रामले साँझ बार्ने गरेको त्यसरी यो नरसिंह अवतार, यस्तै आकृति मूर्ति तपाईँको भित्र बनिएका छन्।
अँ। ए अँ।
यताउतै चट्टानै चट्टान छ हेर्नुहोस्।
ए अँ।
है।
हो।
यो बत्ती बल्न मतलब यो
यो बत्ती देख्नुभयो चिसो, चिसाले यो बाइक फेरे बत्ती बलेन, कहिले पुग्दैमा करेन्ट आउने गर्छ।
हजुर।
र यहाँनिर धनुषको आकृति, यो जनकले ठुलो धनुष बनाएर सभामा राखेर जसले उठाउँछ उसँग छोरी सीताको विवाह गर्दा उहाँले प्रतिज्ञा गरे हुन्छ।
ए
त्यस बेला राजा महाराजा कसैले उठाउन सकेको?
अँ
भगवान् श्री रामले उठाउँदा तीन ठाउँमा इच्छिको, यहाँ तिनवटा टुक्रा भएको, एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ।
ए हजुर।
यो मणिक रत्न भन्छ नि, यतातिर पहेँलो देख्नुभयो नि यो बाघी।
ए अँ अँ
त्यसपछि पारि रामदल भन्ने ठाउँ छ नि, अहिले तपाईँको रङ्गशाला बन्दैछ।
हजुर
हजुर
त्यहाँ राम लक्ष्मणले बाँदरको फौज यानि बाँदरको दल राखेर यहाँ रामचरणले गुफामा आएको मानिन्छ धार्मिक किताबका हिसाबले।
अँ
हजुर।
अब हामी अगाडि बढौँ। यो टाउको देखाउँछु है।
ए
ल सबैजना लुकौँ है, यहाँ होचो रहेछ।
यिनी गेट हुन्, गेट हुनाले नुङ्नुपर्छ।
भित्र सिँढी चिनेको हो?
र तपाईँको
अति राम्रो छ यो दृश्य जुन कि
हामीले
मा।
हजुर
यो भित्र बनाएको सिँढी मात्र,
हजुर
ए
भित्र अरू केही गरेको छैन, नेचुरल यानि आफै प्राचीन कालदेखि चाहिँ बनेको।
हजुर
यहाँ अलि चिप्लो भएको हुनाले हामीले 3-4 वर्ष भयो सिँढी बनाएका।
हजुर।
ए
अब अहिले हिँड्न धेरै सजिलो छ, तपाईँ हामी हिँडिरहेका छौँ है।
चिप्लो रहेछ है।
चिप्लो छैन यो बर्खा समयले गर्दा, हिउँदमा चिप्लो हुँदैन।
दर्शक पनि हामी यहाँ भित्र विचित्र गुफाभित्र सिँढी चिनिएको छ। उता के छ?
यतातिर तपाईँको माथि पाल देख्नुभयो नि, यताबाट सिँढी लगाएर हामी त्यो पालमा भित्र हेर्दाखेरि भित्र गहिरो खुल्ला फराकिलो देखिन्छ।
हजुर हजुर
यो भित्र पसेर हामीले अनुसन्धान गरेका छौँ।
ए अँ
यो अनुसन्धान गरेर बल्ल जाने भने हामी गएका छौँ।
अँ
यो तपाईँको भित्र नि अर्को गुफा आउने शङ्का छ। केला भने यहाँ तल तपाईँ आउँदा पानी टङ्की देख्नुभयो नि,
ए
हजुर
हजुर हजुर
हजुर
त्यो पारिपट्टि कान्छे खोपी जेठे खोपी भन्ने सानो साना गुफाहरू छन्।
हजुर।
ए अँ
यो बाटो उहीँ गएर जोडियो छ भन्ने शङ्का छ।
ए ठिक ठिक ठिक।
तपाईँको यो गुफा भेटिने भने पहिला मान्छे उहाँ गएर हेर्ने गर्थ्यो गुफामा।
हजुर।
ए
बिस्तारै बिस्तारै लाइट पनि कम हुँदै गर्छ है।
यो लाइटको शक्ति अलिक कम।
यहाँ नुगम है।
यो देखिने छ है त क्यामेरामा लाइट पनि।
अब तपाईँको यो फराकिलो ठाउँ देख्नुभयो नि, र यो अग्लो पनि चाहिँ
हजुर। अँ
ओहो
यिनी माथि पारी काला देखिन्छ चमेरा, यो देख्नुहुन्छ ती चमेरा,
ए चमेरा हो।
चमेरा।
तिनी चमेरा यहाँ चमेरा पहिलेदेखि बस्दै आएका।
अँ
र पारिपट्टि आकृति छन् गोपिनी यानि अप्सरा नाचिरहेको ध्यान सीताराम, त्यो टाउकोहरू, हातहरू, फराकहरू, खुट्टाहरू हेर्नुहुन्छ।
ए
त्यो भित्ता गोपिनीहरू नाचिरहेका छन् भने उहाँ माथि राधाकृष्ण नाचेको, उहाँ हेर्नुहोस् ती,
ओ माथि।
त्यहाँ राधाकृष्ण नाचेको, पारिपट्टि गोपिनी र उतापट्टि स्वर्ग जाने बाटो।
अँ अँ
ओहो
हामी पछि जिउँदै स्वर्ग जाने फेरि।
ए
अहिले यता घुम्नु यो धेरै फराकिलो छ नि त।
ल अहिले यता लागौँ।
स्वर्ग जाने बाटो विचित्र गुफा महादृश्य।
यहाँनिर गणेश भगवान्, गणेशको मूर्ति, यिनी मूर्ति यहीँकै मूर्ति, हामीले भित्र मूर्ति बाहिर लगेका छौँ र बाहिरका चिजहरू भित्र ल्याएका छौँ गणेश भगवान्।
ए
अब यतातिर फराकिलो हुँदै गएको छ र हामी अहिले
अझै फर्केलो है।
गोकुलपुरीबाट हामी वैकुण्ठपुरीमा प्रवेश गर्दैछौँ।
हजुर
अब हामी वैकुण्ठपुरीमा प्रवेश, फराकिलो ठाउँ छ नि। अब तपाईँको यत्रो भूकम्प आएको थियो नि 2072 साल 12 गते, त्यस बेला नि हामी भित्रै थियौँ।
हजुर।
हामी अझ माथि सिरानका तलामा थियौँ भने यहाँ त तपाईँको माथि शङ्ख घण्टा बजे जस्तो आवाज
ए अँ
यो के हो सर, यो यस्तो आकृति?
आउँथ्यो, हल्लिएको महसुस भएन। यो साँप शेषनाग फौँ गरेको फोडा टाउकाको, र यतापट्टि शङ्ख, पञ्चधारी शङ्ख, र यहाँ माथिपट्टि चट्टानै चट्टान छ, यहाँ त्रिशुलको आकृति हेर्नु, शिव त्रिशुल।
ए ए शङ्ख। ए
ए यहाँ ज्यादा शिवको र नागकै आकृति देख्नुहुन्छ तपाईँले।
अँ
र यो माथिपट्टि कैलाश पर्वत जाने बाटो, अब माथि पनि दुईवटा बाटो छन्, पछि अर्को बाटो झरे हामी उतापट्टि झर्न सकिन्छ।
कैलाश पर्वत जाने
अब हामी कैलाश पर्वतमा शिव पार्वतीको दर्शन गर्ने गएर ल जाउँ कैलाश पर्वततिर।
कैलाशमा जाऊँ,
नुङ्न पर्ने हो कि त?
माथितिर यहाँ पर्दैन।
कैलाशमा जाऊँ, नाच्दै गाउँदै बजाउँदै जय श्री
सर कहिले काहीँ फेरि यहाँ जनावरहरू छिर्ने जस्तो खालको भेट्नु भेट्नु।
केही जनावरहरू पहिले त त्यत्रो वर्ष खुलेर केही भित्र भेटिनँ, र अहिले त हामीले चेन गेटहरू लगाएका छौँ।
हजुर। यता के छ सर?
यो झर्ने बाटो तलतिर गइन्छ।
कहाँ गइन्छ यो? यता कहाँ गइन्छ? यहाँ चिप्लो छ है साथीहरू। ओहो झन् जति भित्रको उति फर्केलो रहेछ।
ल हुन्छ। अब यो फराकिलो ठाउँ, यो बैठकवासीको हल हो यो, र यो माथिको बनोट हेर्नुहोस् त कस्तो छ,
हजुर। ओहो यो आफै कुदेको सर?
सब आफै
असम।
ओहो चट्टानै चट्टान के टाइपको हो यो बनाए जस्तो।
देख्नुभयो नि।
हजुर।
तपाईँको चौदुवा थाहा छ?
हजुर के हो भनेको?
चौध पूजा पाठमा टाँगे हुन्छ नि माथि कपडाको चारपाटे, यसै पनि नाच्ने भजन कीर्तन गाउने।
अँ अँ
पहिला हामीले देवताहरू बस्ने सभागृह, र यो पारिपट्टि बिच्छीको आकृति।
ए ए
यो पारदर्शी ढुङ्गाहरू बनेको छ, सब नेचुरल। यो डाइनासोर।
ए
र तपाईँको यता कैलाश पर्वत मुख्य ठाउँ शिवलिङ्ग। ल आउनुहोस्
ओहो
ल, अब ध्यान दिन पर्ने यता हो। तपाईँको यो पुरा कैलाश पर्वत भन्नाले शिव पार्वती बस्ने ठाउँ, बिचका शिवलिङ्ग
ए
हो, यो पनि नेचुरल सर।
सब नेचुरल, पछाडि जलकुण्ड, यो पुरा हिमाल हो।
ओहो, यो
माथिबाट तपाईँको यहाँ बारी नै जलका थोपाहरू खसिरहनु भएको छ, यहाँ चैत वैशाख यहाँ खसिरहन्छ, कहिले सुक्दैन। बिच यहाँ हात्ती मूर्ति खोप छ दियो बाल्न देख्नुभयो नि। माथि नागहरू भए पनि उतातिर फेरि ब्रह्मा विष्णु महेश 33 वटा देवता बस्ने कुनानी शिवलिङ्गहरू छन्। यता शिव पार्वती, उता ब्रह्मा विष्णु।
ए
सुरुमा यो टल्किन्थ्यो, यो टिल्लो टिल्लो कोही कोही जग्गा टल्कियो देख्नुहुन्छ नि।
हजुर।
यहाँ त सबैले सुरु सुरुमा हातहरू लगाउने पेट सर्दा अलिकति चमक कम भएर र यहाँ मानिसहरूको धेरैको विश्वास छ, मान्छे वर मागेर पुग्यो भनेर सबै नि त्रिशूल मान्छेहरू पछि आउँदै चढाउँदै गरेका। तपाईँको टाढा आउने वर माग्ने पुग्यो भन्ने त्यस्तो विश्वास छ यहाँ अहिले।
ए
यो कैलाश पर्वत
ओहो, अझै यता माथि रहेछ सर है।
यिनी यहाँ सानो अग्लो छ, सानो सानो आकृति यहाँ धेरै छन्, अझ आउनु
ओहो, यता हेर्नु कति माथि। ओ my गड,
माथि माथि
अग्लो भएको
ओह स्वाट्टै माथि रहेछ त। ए
हेर्नुभयो।
भन्नाले यो खास के हो यस्तो चिज चाहिँ?
अब दर्शनी ढुङ्गो भन्छन् गाउँघरमा,
सिसा टाइपको ढुङ्गा।
सिसा टाइपको ढुङ्गा, छेपारा चाटे ढुङ्गो भनौँ। यो अब छ कोही मात्रामा। अरू यतापट्टि केही छैन। अब यसको आकृति चाहिँ बेग्ला बेग्लै छ कि ल कसरी बन्यो छ। अब धेरै गुफाहरूमा यस्ता आकृतिहरू बनाउनु छैन भन्छ। तपाईँको यहाँनिर नि नागको मूर्ति हो र यतातिर नि एउटा बाटो छ, यो नि भित्र पस्न सकिँदैन। यो पनि अब भित्र अनुसन्धान गरी यसभित्र नि गुफा छ कि भन्ने शङ्का छ।
भनेपछि अझै धेरै भित्र पनि कता कहाँ कहाँ पुग्ने सम्भावना होइन। अझै हामी अगाडि बढ्दैछौँ। ए अलिक हिलो रहेछ नि।
यो सुक्दैछ, यो बर्खामा अलि हिलो हुन्छ। यसलाई हेरौँ त, मुकुट पहिले देउताहरूले लगाउने गर्छ नि टाउका,
ओहो,
ए अँ ए
यो मुकुटको आकृति। तपाईँको चिसा कारणले यो चैत वैशाख अलिक सेतो टल्किन्छ फेरि।
ए
यस्ता सानो सानो आकृति त धेरै छन्, हामीले यो अझ चाहिँ नवकुञ्जो गरेका छैनन्, यो ठुला चिजको मात्रै गरे। यहाँ तपाईँको गाईका थुनहरू भएको ठाउँ कामधेनु गाई, यिनी दुईटा कुण्ड देख्नुभयो नि बाल्टी, यहाँ माथि भाइचियो ठाउँ छ।
खै अँ ए
नमान्छे त्यहाँ थुनहरू थिए र तिनीमा सेता थोपाहरू खस्थे र खस्दा खस्दाखेरि तपाईँको दुधका थोपाहरू खसे जस्तो देखिन्थ्यो।
अँ
र यतापट्टि खुट्टाहरू गाईका,
ओहो,
ए
यो बिचको मुख कामधेनु गाई
यति
अझै अगाडि बढ्न सकिन्छ।
गोही क्रोकोडाइल।
ओहो, यो त चाहिँ गइ त खतरा रहेछ है ल।
खै खै
ल यसो
ए
ल
ल, कुन लाइट खतरा बोल्नु थियो।
अब अन्तिम
आफ्नै लाइट कुन चाहिँ हातमा लाइट लिएर हेऱ्यो साथीहरू, क्रोकोडाइलले ठोक्ला।
यतातिर अब सानो पहल हुँदै गएको छ, अलि साँघुरो हुँदै गएको छ। अहिले हामी यता जान सक्दैनौँ। अन्तिम पोइन्ट हो, यहाँबाट फर्केर तल स्वर्ग जाने।
ए
अझै उता अझै धेरै छ।
यता साँघुरो हुँदै गएको छ, भित्र अब तपाईँको पसेर अनुसन्धान यता नि गुफा आउने शङ्का छ, यता माथिसम्म पुग्ने अनुमान छ।
ए ए
यो अनुसन्धान नगरी नजानी हामी अगाडि बढेका छैनौँ।
चिप्लो छ होला है।
माथि छाता लगाएर तपाईँको पानी मुनिबाट खोलामा पानी पस्यो, फेरि
छिटो छिटो,
कहाँबाट आइयो र अनि
यसरी राखेर
हामी त अर्को पलबाट आइयो।
यता होला।
उहाँ त कति कति खनु कति पल त उता धेरै रहेछ नि।
यसरी यो
छिर्न सकिन्न यहाँ आइपुगेर
उता घुमेर तर दुइटा बाटो रहेछ कि।
लगाउने कुरो छ।
अब हामी स्वर्गद्वार जानु हामी कि स्वर्गमा
हामी जिउँदै स्वर्ग
मुनि अर्को गुफा हुन सक्छ।
कि मुनि त्यही भएर ढुकढुक गरेर घर होइन।
अब हामी स्वर्गतिर जाँदैछौँ र स्वर्ग जाने बाटो अलि त्यति सजिलो हुँदैन अलि।
स्वर्ग जाँदैछौँ है।
ए यो यहाँ सर, यहाँ पढाउनु त।
अब यहाँ पनि शिला, यहाँ 12 महिना माथि यहाँ जल खसिरहन्छ।
हजुर।
यहाँ र माथि शिवलिङ्ग कहिले सुक्दैन।
ए
एउटा तपाईँको 2 वर्ष पहिले प्युठाना र बाबा आउनुहुन्थ्यो, यहाँ 14 दिन तपस्या गर्नुभएको।
यता माथि माथि बालौँ त, माथि माथि।
यहाँ धेरै शक्ति छ, मानिसले कुच्यो भने नकुच्यो भने आफै ढुङ्गा लिएर पर्खा लगाएर पूजापाठ त्यसो घन्टा चढा जानुभएको। यहाँ पनि शक्ति छ, मानिसले कुच्यो भने खासै पर्खा लगाएर नकुच्यो भने छेकेको। जाऊँ अब हामी स्वर्गतिर। यो तपाईँको स्वर्ग जाने बाटो। यहाँ सानो सानो आकृति धेरै छ, यहाँ एउटा शङ्खको आकृति छ
ए शङ्खको आकृति।
र यो अरू सबै सजावट मानेको छौँ हामीले स्वर्ग जाने बाटोको।
स्वर्ग जाने बाटो रहेछ।
अलिकति अप्ठ्यारो रहेछ स्वर्ग जाने बाटो।
स्वर्ग जान कहाँ सजिलो हुन्छ, अझै अप्ठ्यारो छ र स्वर्ग कहाँ गएको छ?
अझै अझ झन् अप्ठ्यारो छ।
अगाडि चाहिँ गेट देख्नुभयो नि,
ए तेरिको ए मेरो
हजुर, हो
त्यो स्वर्ग जाने द्वार,
ए
त्यो है।
त्यही हो। तपाईँको धर्मात्मा जान्छन्, पापी जान सक्दैनन् भन्ने।
ए
भित्र फेरि तपाईँको 8-10 जना उम्मिन्छ, भित्रै नागका र शिवको आकृतिहरू माथि माथि देख्न सकिन्छ।
ए जाऊँ न ल।
झोलाहरू त्यहाँ खोलेर राखेको छ नि, झोलासित जान मिल्दैन, अड्किने नै अड्किन्छ र आकृति टुटफुट हुन सक्छन्, त्यत्तिकै जान सजिलो हुन्छ।
अड्किन्छ कि है?
यतै फर्केर आउने, फेरि उता जाने बाटो छैन, रिटर्न आउने हो।
ए यसो यहीँ राख्न त झोला।
ए गयो गयो होला फेरि केटा।
जानु न।
खै अझैसम्म त त्यस्तो भएको छैन।
जिउदै स्वर्गमा यता गइहाल्छ नि दाइ।
ओइ उता ठोकेला केटाहरू।
यो चाहिँ अब स्वर्ग जाने द्वार।
दर्शकवृन्द, हामी यति बेला स्वर्ग जाँदैछौँ र स्वर्ग जाने बाटोमा हामी एकदम जति अगाडि गयो उति,
अब एकदमै साँघुरो छ, छिर्न एकदमै गाह्रो हुने जस्तो छ दर्शक महानुभाव।
जति अगाडि बढ्छौँ उति गाह्रो छ, एकदम छिर्न गाह्रो छ। यो स्वर्ग जानेको लागि गाह्रो छ भन्दै हुनुहुन्थ्यो।
ओहो
मा अटिन्छ,
ओहो
अट्यो, ठोक ठोक।
ओहो, यस्तो दुःख देख्नु त यहाँ पापीहरू छिर्न सक्दैन।
दर्शकवृन्द, यहाँनिर
यो धर्मको धर्मात्मा को पापी भन्ने चिनिन्छ है यहाँ।
हामी यति बेला फेरि म पनि स्वर्ग छिर्दैछु, म त बसेरै छिर्छु जस्तो लाग्छ।
उमा
पापी र धर्म गर्नेहरूको यहाँको यो
सबै दाइ आउनु।
ल हामी चाहिँ यति बेला स्वर्ग छिरिसकेका छौँ।
पापीहरू छिर्न सक्दैनन् अरे। यो उसमा हामी हेर्दैछौँ अहिले को पापी छ को
तपाईँ सक्नु ल सर।
यति नै है।
ओहो, सास फेर्नु गाह्रो छ त। यता ए स्वर्ग जाने बाटो।
कहाँसम्म आइछ अगाडि जाउँ न। 8-10 जना बस्न मिल्छ भन्ने कुरो हो पनि।
बस्नु त यस्तो हुन्छ
ए
आमामा
आकृतिहरू।
खै अगाडि खतरा छ जस्तो छ अझै। ए हामी अझै अगाडि जाँदैछौँ, स्वर्ग अझै फेला नपरेको हो।
या
ओमा टोक्यो
ए यो के हो यस्तो सिमेन्ट लाएर बनाएको जस्तो छ पुरै।
है है,
यहाँ भित्रभित्र पनि कुना काप्चा छ, के के छ के के छ होइन। अलि माथि जाउँ त भाइ।
सकिन्छ न
सकिन्छ किन नसकिने, यहाँ आनन्दले गइन्छ।
पैसा चढेर
दर्शक महानुभावहरू यस्ता यी आकृतिहरू छन्।
स्वर्गमा यस्तो हुन्छ हेर्नुहोस् है।
माथिवाला त के छ माथि हेरौँ न।
छैन
माथिवाला त उसबाट मोबाइलले हो त्यसरी हो। के छ के छ, ए केबिन रहन्छ।
के छ यहाँ?
यतापट्टि
अँध्यारो त सम्भवै छैन हेर्नु त, बाहिर निस्किँदा यार।
खै यता भित्र ए भित्र सकिएको।
छैन के छैन।
ए
स्वर्ग आइएको
ल स्वर्ग।
स्वर्ग आइएको। यी यहाँ दुधको धारा बग्ने यो चाहिँ बाल्टी हो कि के जस्तो यहाँ चाहिँ।
बाल्टी थन्नुहरू छन्।
अनि यस्ता यस्ता छन्। यो
दर्शकवृन्द, हामी गुफाको अवलोकन गरिसके पछाडि अब गुफादेखि बाहिर निस्किँदैछौँ। निकै नै तपाईँलाई त हामी थोरै भिडियो देखायौँ, तर तपाईँ यो ठाउँमा आउनुभयो भने, आफ्नै आँखाले देख्न पाउनुभयो भने तपाईँ एकदमै भाग्यमानी आफैले साबित गर्नुहुन्छ। यस्तो अचम्म खालको दृश्य हामी देखेर आयौँ, हामी एकदमै खुसी छौँ। उफ, बल्ल मिठो सास फेर्नु भाइ।
स्वागत छ, नमस्कार।
नमस्कार,
यो विचित्र गुफा संरक्षण समितिको यहाँ चाहिँ तपाईँ केही हुनुहुन्छ कि?
म अब हाम्रो समिति छ, अब म गुफाको अब कर्मचारी चाहिँ भनौँ र यहाँको सबै मेरो भानुभक्त भण्डारी हो, सबै जिम्मा म माथि।
हजुर, कर्मचारी। हजुर, शुभ नाम हजुरको? ए भनेपछि यो विचित्र गुफा भनेर नेपालमै प्रसिद्ध भइसकेको छ पछिल्लो समयमा, प्रचार प्रसार अत्यन्तै तीव्र तरिकाले गरियो, त्यसकारण चाहिँ अलि अगाडि आएको छ विचित्र गुफा। विचित्र गुफामा दर्शकहरू जो यहाँ श्रद्धालु भक्तजनहरू पनि आउने गर्छन् पूजाआजाको लागि र यो हेर्नको लागि पर्यटकीय स्थल एकदमै चर्चित छ।
हजुर हजुर हजुर।
के का लागि आउँछन्, के भनेर जान्छन्, खास तपाईँले यहाँ के छ भन्नुहुन्छ?
यो तपाईँको अहिले त मान्छे आइरहेका छन् र पहिलेभन्दा मान्छे बढ्दो पनि छ। मान्छे टाढाबाट नि तपाईँको जाजरको सगुन सभा, अब यो गुफा हेरेर हेर्न भन्दै मान्छे इम्पोर्टेन्ट रिजर्भ गाडी गरेरहरू यहाँ आउने गरेका छन्।
हजुर। हजुर।
र यहाँभित्र पनि एकदम शक्ति मान्य छ तपाईँको। अब मान्छे टाढा आयो भने वरहरू माग्ने, पुग्यो भन्ने, त्यस्तो त्रिशुल घन्टो चढाउने।
खास यहाँ कसलाई चाहिँ पूजाआजा गरिन्छ? देवी देवता, महादेव, शिव भनौँ न एक किसिमले यो देवतालाई चाहिँ प्रसिद्ध ठानेर अथवा महत्त्व दिएर यहाँ पूजाआजा गरिन्छ भन्ने।
अब यहाँभित्र धेरै हेर्दाखेरि यहाँ शिवलिङ्गहरू देखिन्छन्, यहाँ शिवकै भयो र यहाँ नागका आकृति मूर्तिहरू धेरै देखिन्छन्। यहाँ मान्छे अब यहाँ तपस्याहरू बस्न आउने नि गर्छन्, कहिले 8 दिन 10 दिन बसेर जान्छ। तिनले नि यहाँ धेरै शिवको र नागको शक्ति छ भन्ने गर्नुहुन्छ। यहाँ
यो ठ्याक्कै पत्ता लागेको चाहिँ कहिले हो? तपाईँले कहिले सुन्नुभयो, कहिले चिन्नुभयो यो?
यो पत्ता लागेको तपाईँको घरै हाम्रो यतै यो पहिले जो यो 2045 बर्खाका समयमा हो।
ए हजुर हजुर। अँ
यो माथि बारीहरू तपाईँको यस्तो जङ्गल थिएन यहाँ।
अँ
अब अहिले त 30 वर्ष भइसके जङ्गलहरू भरिँदै गएर माथि मकै खाने ढेँडुवा आएको बेलामा दुईवटा ढेँडाहरू लगार्दै लगार्दै लिएर आउँदाखेरि भित्र पसेछन्। त्यहाँबाट यहाँ अप्ठ्यारो पनि थियो, ठुलै रुखहरू काटेर बल्ल बल्ल 3-4 जना मुस्किलले भित्र पसेर अब ढेँडुवा आउँछ भन्दै हेरेर बसेको र आएन। त्यसपछि फेरि पस्दाखेरि ढेँडुवाहरू भित्र भेटिएनन्, यो गुफा भेटिएको त्यसरी हो।
यो गुफाभित्रबाट छिरेपछि अर्को ठाउँ निस्किने छ कि यहाँबाट कोही भनौँ न अन्तिम होला नि त बिन्दु, त्यहाँसम्म पुगेर फर्किनुपर्छ भन्ने छ कि अन्त कतैबाट निस्किन्छ यो?
यो अब भित्र अब तपाईँले जो देख्नुहुन्छ भित्र एकदम ठुलो हल छ। यो परार तपाईँको उद्योग गुल्मी बाणीसँगको बैठकको भित्रै बसेको लगभग 90 जना टोली बसेको।
ए भनेपछि बैठकै बस्न मिल्ने।
अब बैठकको बस्ने ठाउँ छ र त्यहाँको आकृति तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर। अँ
अब त्यस्तै छ।
भन्नाले यो एउटै ढुङ्गा हो सबै?
यो तपाईँको भित्र नै हरेक थरी ढुङ्गाबाट बनेको छ, एउटै ढुङ्गाबाट बनेको छैन।
अँ
यसमा कोही अब चट्टानहरू नि मिसिएर बनेको छ, कोही पारदर्शी छन्, केही छन्, अलग अलग ढुङ्गाबाट बनेको छ।
ए यो यसो हेर्दाखेरि यहाँ चाहिँ ढुङ्गाको बिचमा केही धातुहरू पग्लेर कुनै बेला झुन्डिएको जस्तो देखिन्छ होइन? अब
अब त्यस्ता आकृतिहरू धेरै छन्। अब हामीले त्यतातिर नगएर दुईवटा पाटा छन्। अब हामी यो धार्मिक तर्फ लाग्दाखेरि यहाँभित्र अब धार्मिक किताबका हिसाबले ग्रन्थहरूमा जे छ मूर्तिहरू छन्, ऊ हिसाबले भित्र मूर्तिहरू बनेका छन्।
यहाँ कुनै भनौँ न पुरानो केही चिजहरू भेटिने यस्तो उस्तो केही छ कि पहिला पहिलाका चाहिँ पुस्ताहरूले, अथवा यहाँ केही पूजाआजा गर्थे अथवा यहाँको केही किंवदन्ती भेटिएको छ कि छैन, के छ?
अब त्यस्तो किंवदन्तीको बारेमा अझ भेटिएको छैन, मलाई थाहा भी भएन। र अनुसन्धान गर्ने भित्र अरू अरू गुफा नि भेटिने धेरै शङ्का छ र यो पछि हामीले अनुसन्धान गर्ने कुरो हुन्छ। अनुसन्धान अहिलेको छैन, भएको छैन। यो गुफा अझ ठुलो हुनसक्छ।
पर्यटक कति आउँछन् दिनमा?
पर्यटकको त तपाईँ कहिले 100-150 जना नै हुन्छन् भने कहिले 50-60 जना नै हुन्छन्।
के छ टिकटको सिस्टम बनाउनु भएको छ कि के छ?
अब टिकट अहिले हामीले एकदम सस्तो टिकट छ, 25 रुपियाँ पर व्यक्ति, र समूहलाई हामीले 500 रुपियाँ लिने गरेका छौँ।
ए अँ हजुर।
र यतातिर हामीले पिकनिक स्पोटहरू पनि बनाएका छौँ।
अँ
मान्छे पिकनिक खान यहीँ आउने गर्छ। तपाईँको मङ्सिर पछि बल्ल सुरु हुन्छ, कहिले 3-4वटा स्कुल एकै दिन यहाँ भ्रमण आउने गर्छ। र अहिले हामीले एउटा ठुलो भवन पनि बनाउने कुरो छ।
भनेपछि ए यो जताततै प्रचार प्रसार भइरहेछ एकदमै तीव्र तरिकाले, किनभने यस्ता गुफाहरू नेपालमा धेरै छन् होला, तर यो महत्त्वमा मान्छेको मध्यनजर पुगेको छ, भएको छ यो गुफा।
हजुर।
विचित्र गुफा भनेपछि गुल्मीको धुर्कोट गाउँपालिकामा यस्तो विचित्र गुफा छ भनेर एकदमै महत्त्व मानिएको छ, सबैजना आउने गर्छन्। अब आन्तरिक तथा बाह्य पर्यटक जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूको लागि के भन्नुहुन्छ, कि भनौँ न यो किसिमले आउनुहोस्, यस्तो यस्तो छ भनेर केही?
अब तपाईँको यो गुफा अब हेरेकालाई थाहा भयो, नहेरेकाले नि अब थाहा पाएकाले आउँदाखेरि यो सोचे भन्दा धेरै राम्रो रहेछ भन्ने गर्छन्। बाहिर आकार केही छैन, भित्र त्यस्तो रहेछ भन्ने गर्छन्। र तपाईँले प्रचार गर्दाखेरि जानुहोस् एक फेर तपाईँ गएर हेर्नुहोस् कस्तो छ अब भनेर त्यसरी अब बताउनु होला।
हवस्, हुन्छ, कुराकानीको लागि धन्यवाद यहाँलाई।
नमस्कार, नमस्कार।
GTV हरपल तपाईँको हृदयमा।